हामीले त्यस्ता कैयौँ भाइरल भिडियोहरू देखिरहेका हुन्छौँ जुन भिडियोमा चाहिँ पशुपन्छीहरूप्रति चाहिँ एकदमै निर्दयी व्यवहार गरिरहेको हुन्छ। अब यो निर्दयी व्यवहार भनेको के हो भन्दाखेरि चाहिँ कतिपय भिडियोहरूमा चाहिँ हामीले कुकुरहरूलाई पिटिरहेको पनि देखिरहेका हुन्छौँ, या त भने त्यस्तै अन्य पशुपन्छीहरूलाई कुटिरहेको, पिटिरहेको, उनीहरूले बोक्नै नसक्ने, उनीहरूको क्षमताभन्दा बढी भारी बोकाएर चाहिँ हिँडाइरहेको। त्यस्तै गरेर उमेर हुन्जेल चाहिँ पशुपन्छीलाई पाल्यो पाल्यो पाल्यो, अनि जब पशुपन्छीले उमेर सकियो, उमेर भएन, अब चाहिँ बुढाबुढी भयो, त्यस्तो बेला चाहिँ मोस्टली चाहिँ यो गोरुहरूलाई होइन, उनीहरूको चाहिँ उमेर हुन्जेल जोतायो जोतायो जोतायो, अनि जब उमेर सकियो त्यसपछि लावारिस रूपमा चाहिँ सडकहरूमा त्यत्तिकै छोडिदिरहेको, सार्वजनिक स्थानमा छोडिदिरहेको हामीले देखिरहेका हुन्छौँ। अब यो सम्पूर्ण कार्यहरू यस्तो निर्दयपूर्ण कार्यहरू अन्तर्गत पर्दछ, जसलाई चाहिँ हाम्रो कानुनले पनि यो कार्य चाहिँ गलत हो है, यदि जो कोही व्यक्तिले यस्तो कार्य गर्छ भने तिनीहरूलाई चाहिँ कारवाही गरिन्छ भनेर हाम्रो कानुनले भनेको छ। अर्थात् नेपालको जुन अहिले मुलुकी अपराध संहिता छ, मुलुकी अपराध संहिता 2074 को दफा 290 मा चाहिँ यस्तो निर्दयी पशुपन्छीप्रति निर्दयी व्यवहार जो कोहीले गर्छ त्यसले चाहिँ सजाय पाउँछ, त्यसलाई सजाय दिइने भनेर चाहिँ कानुन ल्याएको छ। अब तपाईँहरूले चाहिँ त्यस्तो भाइरल भिडियोहरू अर्थात् कुकुरलाई पिटिरहेको या त भने अन्य पशुपन्छीलाई कुटिरहेको, पिटिरहेको, उनीहरूको क्षमताभन्दा बढी भारी बोकाएर हिँडाइरहेको, त्यस्तै गरेर चाहिँ यो गाई गोरुहरूलाई उसको वृद्धावृद्धि भइसकेपछि, रोग लागेपछि लावारिस रूपमा चाहिँ सार्वजनिक स्थानमा कोहीले छोड्छ भने त्यस्तो व्यक्ति उप चाहिँ हामीले चाहिँ उजुरी दिन सक्दछौँ। अर्थात् त्यो जो भएको मिति हुन्छ, अर्थात् कुटिरहेको हो, त्यो भएको मितिले 3 महिनाभित्रमा चाहिँ हामीले उजुरी दिन सक्दछौँ। अब यसरी उजुरी दिइसकेपछि तिनीहरूमाथि के कस्तो कारवाही हुन्छ भन्दाखेरि त्यो व्यक्तिहरू जो कोहीले त्यस्तो निर्दयी किसिमको कार्य गरेको छ भने त्यस्तो व्यक्तिलाई चाहिँ 3 महिनासम्म कैद वा 5000 रुपियाँसम्म जरिवाना या त भने दुवै सजाय हुने हाम्रो अहिलेको कानुनले यस्तो व्यवस्था गरेको छ। I hope आजको यो भिडियोले चाहिँ तपाईँहरूलाई केही भए पनि कानुनी जानकारी भने अवश्य पनि दियो होला। यदि तपाईँलाई यस्तै यस्तै कानुनसँग सम्बन्धित जानकारीहरू प्राप्त गर्न मन छ भने मेरो युट्युब च्यानल नेल्सन एलएलबी, त्यस्तै गरेर मेरो टिकटकमा पनि नेल्सन एलएलबी सर्च गरेर चाहिँ फलो एवं सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। यति भन्दै फेरि यस्तै यस्तै भिडियो लिएर अर्को दिन उपस्थित हुने बाचा गर्दै अहिलेलाई पनि यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल, जय देश अनि जय कानुन।